नमस्कार, म प्रिया थापाको तर्फबाट यहाँलाई कार्यक्रम नयाँ दिग्दर्शनमा धेरै धेरै स्वागत अनि धेरै धेरै अभिवादन। गएको दुई एपिसोडमा हामीले चाहिँ नि डिजिटल डिटक्सको बारेमा कुरा गर्दै आएका थियौँ। के हो डिजिटल डिटक्स भनेको र के हो डिजिटल्ली इम्प्याक्ट परेका बालबच्चाहरू र उनीहरूको अहिलेको प्रेजेन्ट सिचुएसन के छ भन्ने कुराहरू, केही केही साना साना बच्चाहरूको बारेमा हामीले कुरा गरेका थियौँ। हुन त डिजिटल्ली संसारको जुनसुकै व्यक्तिहरूलाई पनि इफेक्ट गरिरहेको छ र स्पेसली भन्ने हो भने बच्चाहरूमा स्लिपिङ ह्याबिट, बुवा आमासँगको रिलेसनसिप र आफ्नो उसको आफ्नै पनि चाहिँ नि हेल्थको प्रब्लम र उसको आफ्नो खानेकुराको प्रब्लम, सोसलाइज हुने कुरादेखि लिएर हरेक कुरा जहाँदेखि ए टु जेड बच्चाको ग्रोथमा हामीले जुन इम्प्रुभमेन्ट हेर्नुपर्ने हो त्यो सबै कुराहरू चाहिँ एकदम स्लोली गइरहेको जस्तो, बिस्तारै गइरहेको जस्तो देखिन्छ। र त्यस्ता बच्चाहरूलाई चाहिँ फेरि के गर्ने त? अझ धेरै उपायहरू छन्, धेरै समाधानहरू छन्। डिजिटली डिटक्स गर्नको लागि के के छन् त कुराहरू, त्यो आज पनि हामी आजको एपिसोडमा तिनै कुराहरू गर्नेछौँ। र मैले स्टुडियोमा निम्ताएकी छु बीके कृतिलाई, उहाँलाई स्वागत गरौँ। कृतिजी, कार्यक्रममा स्वागत छ।
हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
ओम शान्ति। अनि यो डिजिटल डिटक्सको कुरा गर्दा गर्दै होइन, यसले आफूलाई कस्तो फिल गराइरहेको छ, जस्तो कि बालबच्चाको कुरा गरिरहेछौँ होइन हामी, अब एउटा घरमा आमा बुवाले सदस्यहरूले त्यो प्र्याक्टिकल्ली गर्नु र त्यो कुराहरूलाई थ्योरिटिकल्ली यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भन्नुमा अलिकति डिफ्रेन्स चाहिँ हुन्छ होइन। होइन, यो गर्दा चाहिँ हुन्छ अरे, किन आफू बच्चा भएको त थाहा छ नि त, आफू बच्चा हुँदा हाम्रो बुवा आमाले के के गर्नुभएको थियो, के के गरिदियो हुन्थ्यो जस्तो लाग्थ्यो। हामी ABCDEFGHसम्म पनि आइसकेका छौँ। र त्यसपछिका सल्युसनहरू के हुनसक्छ कृतिजी, किनभने यो कन्टिन्यू कुरा भएको भएर यसलाई मैले अब अलिकति ठुलो बच्चाहरूको केसलाई ल्याएर जोडेँ।
एकदमै सुन्दर कुरा होइन, वास्तवमा हो कि हामीले अहिलेको समयमा बच्चा जब जन्मिन्छ यस धरतीमा आउँछ, त्यसपछि उसको सिक्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ। र आमा भनेको चाहिँ पहिलो पाठशाला हो बच्चाको, पहिलो शिक्षिका हो होइन।
पहिलो शिक्षिका पनि हो,
त्यसैले भनिन्छ कि यदि बच्चाहरूलाई विद्वान बनाउनु छ भने एकदम परीको कहानी सुनाऊ, अझै धेरै विद्वान बनाउनु छ भने अझै धेरै परीको कहानीहरू सुनाऊ।
परीको कहानी, एन्जलको कहानी,
हजुर, एन्जलको कहानी। किनभने एउटा बच्चालाई श्रेष्ठ बनाउनु भनेको 100वटा स्कुल्स खोल्नुभन्दा पनि ठुलो कार्य हो, कर्तव्य हो भनिन्छ। त्यसैले अवश्य पनि एउटा बच्चाको परवरिस सबैभन्दा पहिला त बच्चालाई एउटा काँचो माटो जस्तो हुन्छ, हामी जस्तो ढाल्छौँ जता जान्छौँ त्यही प्रकारको हामी बनाउन सक्छौँ। त्यो क्रिएसन, त्यो ड्युटी, त्यो रेस्पोन्सिबिलिटी भनौँ, मिन्स त्यो पावर भनौँ, एउटा आमालाई मिलेको हुन्छ। सो त्यस्तो चुनौती पनि हुन्छ अभियसली।
चुनौती पनि हुन्छ सँगसँगै धेरै।
र त्यसको साथसाथै बच्चालाई प्रेमले, किनभने जति हामी प्रेम गर्छौँ प्रेमले सहजै हरेक कुरालाई चेन्ज गर्न सकिन्छ। अवश्य प्रेम त हुन्छ नै, तर त्यसको साथसाथै यदि प्रेम छ भने, त्यो प्रेमको एनर्जी हाम्रो धेरै छ भने बच्चालाई पनि के लाग्छ भन्दाखेरि यो चिज चाहिँ मेरो कल्याणकै लागि भनेको हो, जुन मैले सुनिरहेको छु त्यो मेरो लागि नै भनेको भन्ने उसलाई फिल हुन थालिसकेपछि अवश्य पनि मैले सोचेको जस्तो एउटा जुन भिजन हुन्छ आमाको एउटा बच्चाप्रति, त्यस्तै प्रकारको चाहिँ केही प्राप्तिहरू पाउन सक्छु भन्ने यस्तो एउटा भिजुअल गर्दाखेरि पनि त्यो प्रकारको कुराहरू आउँछ।
भनेपछि अब पहिला पहिला यस्तो कुराहरू आउँदैन थियो कृतिजी, किनभने पहिलाको इस्युजहरू अरू नै थिए होइन। अहिले चाहिँ हामी एउटा इस्यु नै हामीले चाहिँ नि डिजिटली चाहिँ नि डिटक्सिफिकेसनको कुराहरू गरिरहेको भएर जुन कुराले एकदमै द्रुत गतिमा चाहिँ असर गरिरहेको छ नि त बच्चाहरूलाई, भोलिको दिनमा के होला भन्ने कुरा एकदम भयावह स्थिति आउन नसक्ला भन्न पनि सकिँदैन। जुन बच्चामा तपाईँले भन्नुभयो कि अब आमा बुवा आफै नै अनुशासित भएर त्यो बच्चालाई सकेसम्म त्यो कुराको इन्ट्रोडक्सन नै नगराएर सानो बच्चालाई होइन, उसलाई स्क्रिनमा के आइरहेछ भन्ने कुरा थाहा नै छैन नि त, हामीले नदेखाएसम्म उसलाई त थाहा हुँदैन। तब बिस्तारै उसले साथीभाइको कुरा सुन्छ, स्कुल जान्छ, अहिले त सानो बच्चादेखि स्कुल जान थाल्छन्, स्कुलमा पनि अब कति कुराहरू भिजुअलाइज अब भिजुअली देखाइदिएको हुन्छ, त्यो स्क्रिनमा हुन्छ। बच्चाहरू एकदम कम्पिटिटिभ वेमा गइरहेछन् अहिले बच्चाहरू, अर्को बच्चाले भन्छ अर्को बच्चाले, कतिजना आमा बुवाले त आफ्नो बच्चालाई स्कुलमा नि यो मोबाइलको लतबाट छुटाउनु पनि राखेका छन् क्या होइन, किनभने दिनभरि त कमसेकम हेर्न पाउँदैन नि भनेर।
हो,
र स्कुललाई पनि एउटा च्यालेन्ज छ है, सँगसँगै घरको आमा बुवालाई पनि च्यालेन्ज छ।
हजुर,
अब अलिकति यो 5-6 वर्ष भएको बच्चालाई चाहिँ कसरी भुलाउने त के उसलाई चाहिँ नि यो ठिक होइन भनेर त बुझ्दैन, उसलाई त त्यो त्यसको फाइदा बेफाइदाको कुरा गरेर पनि थाहा हुँदैन नि त, तर उसलाई चाहिँ कसरी चाहिँ नि प्र्याक्टिकली गरेर उसलाई देखाउने सम्झाउने?
हजुर, त्यसैले राजयोग मेडिटेसनमा हाम्रो सबैभन्दा पहिला चाहिँ स्वमाथि राज्य गर्ने कुरा हुन्छ, स्वराज्य भनिन्छ। र स्वराज्य मिन्स सबैभन्दा पहिला आफ्नो मन, बुद्धि र संस्कारप्रतिको राज्य। र जब यो सटल एनर्जी हो यो मन, बुद्धि, संस्कार भनेको, र यो जब सूक्ष्म शक्तिहरूमा हामी विजय प्राप्त गर्छौँ तब यो इन्द्रियहरूमा पनि हामी नियम संयममा यसलाई राख्न सक्छौँ। त्यसैले जब म एज अ पावरफुल हुन्छु, राज्य गर्छु भने स्वतः नै ममा कन्ट्रोलिङ एन्ड रुलिङ पावर आउँछ। र जब कन्ट्रोलिङ एन्ड रुलिङ पावर आउँछ, ह्यान्डलिङ पावर आउँछ, म ह्यान्डल गर्न सक्छु। त्यसैले त्यो विथ पावर र with controlling and ruling power मैले केही स्टेप्स चाल्छु भने त्यसमा अवश्य पनि मैले आफूले चाहेको रिजल्ट पाउन सक्छु। किनभने यदि ठिक छ, सिचुएसनले, वातावरणले, प्रब्लमले, त्यो बार बार गरेको हेबिटले उस एकदमै त्यसमा पक्का भइसकेको छ, तर त्यसको साथसाथै म कुनै पनि कुरामा जसरी फ्लेक्सिबिलिटी कुरा हामीले गऱ्यौँ त्यसमा अलिकति पनि विचलित नभई जसरी उसले जुन हेबिटलाई इन्कल्केट गरेर आज बानी बनायो त्यसरी नै मैले पनि आफ्नो एक एक दिन गर्दै भाइब्रेसनले एक एक दिन गर्दै प्यारले म त्यसलाई अवश्य पनि बनाउन सक्छु, सम्झाउन सक्छु, कन्ट्रोल गर्न सक्छु। र त्यसको साथसाथै उसलाई अलिकति डर क्रिएट पनि गराइदिनुपर्छ, अवेरनेस जति पनि त्यसको हार्महरू के छ, त्यसपछिको साइड इफेक्ट्सहरू के के छ, आज हेल्थमा त्यसले के के प्रब्लम ल्याएको छ, मेन्टली त्यसले के के गरिरहेको छ, प्रत्यक्ष इक्जाम्पल्सहरू सबै छन् होइन। त्यसपछि उसलाई अलिकति थोरै हामीले त्यो प्रकारले लाँदाखेरि पनि हुन्छ। जस्तो अहिले बच्चाहरूको टेम्पोरल लोब जुन हुन्छ ब्रेनको, त्यो जसमा स्पिच एन्ड ल्याङ्ग्वेजको त्यसले कार्य गर्छ, त्यो डिजिटल चलाउने बच्चाहरू र नर्मल बच्चाहरूको त्यो स्क्यान गर्दाखेरि चाहिँ डिजिटल चलाउने बच्चाहरूको धेरै देखियो, त्यसमा इफेक्ट देखियो होइन। जस्तो हाइपर एक्टिभिटी सिन्ड्रोम भनिन्छ। अब हाइपर एक्टिभिटी बच्चाहरू चाहिँ जसले त्यो डिजिटलमा धेरै इन्भल्भ भएका छन् उनीहरूमा हाइपर एक्टिभिटी देखियो। र त्यसको साथसाथै अहिले पपकर्न ब्रेन भनिन्छ। पपकर्न ब्रेन भनेको चाहिँ जसरी एउटा बच्चाले सर्च सर्च गर्छ नि, एउटा पछि अर्को, अर्को पछि अर्को, फेरि उसले जम्प गर्छ, त्यसमा गर्दा गर्दा त्यसको ब्रेन जस्तो एउटा पपकर्न जस्तो बाउन्स हुँदो रहेछ अनि एउटा पपकर्न ब्रेन भइसक्यो भने चाहिँ हेल्थ इस्युजहरू कति धेरै आएको छ। अहिले मोबाइल चलाएर डिजिजको टर्म नै दिइसक्नु भएको छ डिजिजलाई, जसरी टेक्स्ट नेक होइन, त्यो टेक्स्ट गर्दा टेक्स्ट नेक हुन्छ। सो उसलाई थोरै हामीले यसपछिको इन्फ्लुएन्सेसहरू यसरी हुन्छ होइन, यसको रिजल्ट ब्याड इफेक्ट यस्तो हुन्छ भनेर चाहिँ हामीले त्यो प्रकारले पनि दिन सक्छौँ।
सक्छौँ। र त्यो स्कुलमा पनि हुनु पर्यो, टिचर्सहरूले पनि यो कुराहरूलाई बुझ्नु पर्यो, घरमा पनि त्यही कुरा हुनु पर्यो र त्यसको एउटा लिमिटेसन, लिमिटेड टाइम हुन्छ त्यसको पनि भनेर एउटा टाइम देखाउनु पर्यो। र मैले कता कता सुनेको थिएँ बाहिरतिर अब डेभलपिङ कन्ट्रीहरू जस्तो अब अमेरिका, क्यानाडातिरको कुरामा चाहिँ कति सर्टेन एज नभएसम्म बच्चाहरूलाई चाहिँ नि मोबाइल युज गर्न दिइँदैन भन्ने कुरा सुनेको छ। त्यो सरकारले नै त्यस्तो किसिमको कन्ट्रोलिङ सिस्टमहरू ल्याएको छ भनेर सुनेको थिएँ।
इभन जसले सेल फोनलाई इन्भेन्ट गर्नुभयो नि, उहाँले आफ्नो बच्चाहरूलाई यसबाट टाढा राख्नुभएको छ।
उहाँ आफै पनि धेरै युज गर्नुहुँदैन, एकदमै कम गर्नु।
हजुर, किनभने त्यसको हार्मफुल इफेक्ट उहाँलाई थाहा थियो, बनाउनलाई थाहा थियो होइन। हो,
तर अब पहिला पहिला चाहिँ कस्तो थियो नि कृतिजी, अब कम्पिटिसन जस्तो थियो कि उसको घरमा उसको बच्चालाई, मेरो साथीलाई उसको आमाले त उसलाई यो दिएछ, ट्याब्लेट दिएछ, यो किनिदिएछ, यो किनिदिएछ, मलाई चाहिँ छैन भन्दाखेरि एउटा किसिमको इन्फेरिटी कम्प्लेक्स होइन, उसले चाहिँ नि अलिक गर्न सकेन भन्ने किसिमको त्यो एउटा कम्पिटेटिभ अलिकति भावना हुन्थ्यो कि मतलब मैले मेरो बाउआमाले सकेन अथवा बाउआमालाई पनि मैले चाहिँ मेरो छोराछोरीलाई अहिलेको यो चलिरहेको यो सबै कुरा चिजहरू चाहिँ मैले उपलब्ध गराउन सकिनँ, यो ग्याजेट्सहरू चाहिँ मैले दिन सकिनँ भनेर कताबाट ल्याएर हुन्छ कि पैसा अब थुपारेर हुन्छ कि कसरी हुन्छ आफ्नो बच्चालाई दिने भन्ने कुरा हुन्थ्यो, ताकि मेरो बच्चाले चाहिँ लो फिल नगरोस्, उसलाई चाहिँ नि नराम्रो फिल नहोस् साथीहरूको अगाडि, इभन आफैलाई पनि अरूको अगाडि चाहिँ मैले बच्चाहरूलाई चाहिँ यस्ता प्रविधिबाट टाढा राखेको छु भनेर भन्न नपरोस् भन्ने हुन्थ्यो भने अहिलेको स्टेजमा चाहिँ के छ भने मेरो बच्चाले त मोबाइल चलाउँदैन भन्दाखेरि प्राउड हुने भइसकेको छ क्या।
त्यही भएर हामीले यो बोध हुनुपर्छ हामीलाई, र अनुभवले पनि यो कुराहरू देखाएको छ, सिकाएको छ कि सक्सेसफुल लाइफ भन्दा पनि सेटिस्फाइड लाइफ राम्रो हुन्छ होइन, सन्तुष्ट हरेक कुरामा।
हो नि त्यो त अफकोर्स।
किनभने सक्सेस भनेको चाहिँ बाहिरी मान्छेहरूले मेजर गर्ने कुरा हो नि, तर सन्तुष्टता भनेको त आफ्नो सोलले, आफ्नो हार्टले मेजर गर्ने कुराहरू हो।
हो।
त्यसैले जति पनि त्यो चिजहरू आउँछन्, आखिर फाइनली त जुन चिजमा मैले बच्चाहरूलाई अभावमा राखेँ भन्ने थियो, तर पछिका दिनमा त अरूको अनुभव सुन्दाखेरि त ठिकै छ होइन रहेछ नि त्यो।
होइन रहेछ नि त है।
सो टेम्पोररी कुरा भनेको टेम्पोररी नै हो, त्यो एकछिन क्षणिकलाई मात्रै हो। तर पर्मानेन्ट भनेको हाम्रो कर्म, हाम्रो संस्कार, हाम्रो सेटिस्फ्याक्सन भनेको चाहिँ त्यो पर्मानेन्ट कुराहरू हो। त्यसैले प्रायोरिटी हामीले थोरै पर्मानेन्ट कुरालाई दियौँ भने त्यसमा जुन हामीले सोचेका छौँ त्यो कुरालाई हामीले सहजै प्राप्त पनि गर्न सक्छौँ।
मोबाइल थमाइदिनुभन्दा बरु किताब थमाइदिउँ होइन,
हजुर, टोइज दिनुभन्दा टाइम दिउँ
टोइज दिनुभन्दा टाइम दिउँ र विभिन्न उसलाई चाहिँ नि अब अनेकन कुराहरूले आकर्षित गर्ने कुराहरूले भन्दा बरु आफै उसको साथमा बसेर कुनै एउटा नेचरमा गएर केही समय बिताउँ। कति कुराहरू छन्, अलिकति सेक्रिफाइस त गर्नुपर्छ बुवा आमाले पनि, किनभने एउटा जीवलाई, एउटा जीवनलाई यो धरतीमा ल्याउनुभन्दा अगाडि त उहाँहरूले के त सोच्नु भएको होला नि त।
एकदमै। अहिले मैले आफै पनि एउटा प्र्याक्टिकल एक्सपिरियन्स गरेँ। केही समयको लागि म आफ्नो घर गएको थिएँ, केही सेवा थियो र त्यसमा मैले सानो एउटा भाइको बच्चालाई देखाएको थिएँ। अनि सेम त्यस्तै एक्टिभिटी उसको हरेक कार्यक्रम क्रियाकलाप गर्दा पनि फोन हेरेरै खाने। अनि त्यसपछि त्यो दृश्य मलाई चाहिँ अलिकति कम्फोर्टेबल लागेन, किन उहाँहरू त हेबिचुएट भइसक्नु भएको थियो। नि मैले भने पनि यस्तो नगर्दा हुँदैन भनेर, होइन त हुँदै हुँदैन, सम्भवै छैन, त्यो असम्भव मानिसक्नुभयो उहाँहरूले। अनि म चाहिँ के गर्थेँ भन्दा, ल बाबु छिटो छिटो कहाँ हामी खेल्न जाने, हुन्छ हुन्छ ग्राउन्डमा खेल्न जाउँ होइन, चौरीमा खेल्न जाउँ भन्दा उसले फटाफट खाएर जान्थ्यो। मैले एक्सपेरिमेन्ट गरेँ, तर उहाँहरूसँग टाइम हुँदैन रहेछ, पकाउनु पऱ्यो, खानु पऱ्यो, आफ्नो घुम्न जानु पऱ्यो, आफै टिकटक बनाउनु पऱ्यो। अनि त्यो स्पेसिफिक टाइम बच्चालाई नभएर त्यो दिएपछि त आफ्नो आरामले गर्न सक्यो। अनि त्यसपछि मैले त्यो गरेँ, आफै पनि प्र्याक्टिकल एक्सपेरिमेन्ट गरेँ गएर त्यसो बच्चाले कति समय म हुन्जेल त्यो मोबाइल उसले छोएन। र त्यसले के टाइम
र डिजिटली एकदमै अवेर भएर मोबाइल मात्रै चलाएर यो अहिलेको सबै कुराको जानकार हुनु भन्दा चाहिँ अझ धेरै महत्त्वपूर्ण कुराहरू अरू धेरै छ भन्ने कुराहरू बुझाउनु पर्यो होइन। र बच्चाहरूलाई चाहिँ कस्तो भइसक्यो भने रिसाहा के बच्चाहरू, एङ्गर, यति धेरै एङ्गर उनीहरूमा थपिरहेछ कि डे टु डे कि उनीहरूलाई त्यो रोइदिएपछि, कराइदिएपछि, लडिदिएपछि भुइँमा होइन, त्यसपछि चाहिँ मैले चाहेको कुरा पाउँछु भन्ने त्यो एउटा कन्फिडेन्स भइसक्यो कि बच्चाहरूलाई।
एरोगेन्ट।
त्यसको लागि चाहिँ बुवा आमा नै आफै कति अवेर हुनुपर्छ त?
हजुर हो, त्यसैले हामीले अघि पनि कुरा गऱ्यौँ जहाँ चाहिँ आउँछ कन्ट्रोलिङ एन्ड रुलिङ पावर होइन। जस्तो अब बच्चाले कुनै पनि कुरा अन्जानमा उसलाई एङ्गर पनि कहाँबाट आयो त, ऊ रिसाउन कहिलेदेखि थाल्यो? जसरी आफ्नो मातापिताले त रिसको ट्रेनिङ त बच्चालाई दिएको थिएन कहिले पनि, रिस यसरी रिसाउनुपर्छ, रिस उठ्दा आँखा यस्तो हुन्छ भनेर छुट्टै ट्रेनिङ त बच्चालाई मिलाएको थिएन नि। तर त्यो बच्चाले रिस कसरी उठ्न थाल्यो भन्दा सबभन्दा पहिला उसले अब्जर्भ गर्यो नि घरमा, उसले हेऱ्यो त्यो कुरा, अब्जर्भको साथसाथै उसले सम्झ्यो ए यसरी रिसाउँदाखेरि चाहिँ पाइँदो रहेछ होइन, उसले अन्डरस्ट्यान्ड गर्यो नि त्यो कुरालाई सम्झ्यो। त्यसको साथसाथै हुँदा हुँदै उसको के हुँदै गयो, त्यो प्र्याक्टिस हुँदै गयो होइन, अभ्यास हुँदै गयो र नर्मली उसको जीवनमा त एङ्गर आउन थाल्यो। त्यसैले जब त्यो बच्चाले एङ्गर पनि किन गरिरहेको छ, रिसाइ पनि किन रहेको छ भनेर थोरै थाहा पायो भने अब त्यही कुरा हाम्रो प्रेमले, ट्रस्टले होइन, समझदारीले गर्यो भने त्यही कुरा उसले अब्जर्भ गर्छ होइन, त्यही कुरालाई चाहिँ उसले बुझ्छ, हो यसरी पनि काम हुँदो रहेछ। अनि त्यसपछि उसको अभ्यास बन्दै जान्छ। त्यही भएर यदि हामीले बच्चाको पछाडिको एङ्ग्रीलाई पनि बच्चाले केही गरेर गर्छ भने पनि, जस्तो कोही रिसाइरहेको छ भने पनि उसले के बताइरहेको छ भन्दा म भित्रदेखि दुःखी छु, मलाई केहीको अभाव छ भनिरहेको छ नि, र त्यो केसमा पनि थोरै हामीले थोरै आफ्नो उसलाई सम्झाउन टेक्निकलाई बदल्यौँ भने, उसलाई हग गरेर, ट्याप गरेर होइन, अझै माया गरेर म छु नि तिम्रो लागि, अनि मलाई बुझ्नुहुन्छ आमाले भनेर उसले त्यो in a positive way change ल्यायो भने त सधैँभरिको लागि हुन्छ। अब ऊ रिसाइरहेको छ र त्यसमा पनि मैले उसलाई सम्झाइरहेको छु भने त सम्झिने मोडमा हुँदैन त्यति बेला, अनि त लङ टर्म चेन्जेस मिल्दैन। अनि अब रिसायो फेरि सम्झायो, अर्कोचोटि फेरि रिसाउँछ फेरि सम्झाउँछ कि। त्यसैले चाहिँ त्यो चिजहरू चाहिँ हामीले
बच्चाको हेबिट चेन्ज गर्नुभन्दा पहिला बुवा आमाले आफ्नो पनि हेबिट चेन्ज गर्नु पऱ्यो।
एकदम एकदमै
र कतिजना बुवा आमाले भने सुन्छु कि म कृति चाहिँ, त्यसलाई त राम्रो मुखले बोलेको लाग्दै लाग्दैन, गाली नै गर्नुपर्छ, गाली नगरेसम्म हुँदैन, गाली नगरेसम्म खानै आउँदैन, गाली गरेसम्म पढ्दै पढ्दैन। अब त्यो गाली नगरेसम्म गर्दै गर्दैन भन्ने सिचुएसनसम्म पुऱ्याउने को त?
हजुर, किनभने अब गाली गर्नेले त अब त्यो बानी भइसकेको हुन्छ, किनभने काम छिटो चाहिन्छ त सबै मान्छेलाई होइन, रिजल्ट छिटो चाहिएको छ। अब किनभने उसले 1 2 1 2 3 स्टेप्स चालेको हुन्छ नि सुरुमा, बाबु खाना आऊ होइन, आऊ खाना, अब आउँदैन। अब सेकेन्ड स्टेप अलिक ठुलो स्वरले, अनि थर्ड स्टेप एकदमै सबै अरू छिमेकीहरूले पनि सुन्ने गरी, अनि त्यसो भएपछि चाहिँ फटाफट आउन थाल्यो।
अझ धेरै ठुलो स्वर।
अनि दुईवटा अप्सन किन युज गरिराख्ने, थर्ड अप्सनमा जाउँ सिधै। अनि त्यो हुँदै के भयो त, संस्कार बन्दै गयो।
बच्चाले
अनि त्यही भएको भएर आज तर अलिकति फेरि आफ्नो एक्सपेरिमेन्टलाई चेन्ज गरेर होइन, मेरो ठिकै छ, मैले बोलेर काम बन्दैन भने पनि तर मेरो संस्कार त राम्रो हुन्छ नि होइन। मैले मजाले उसलाई पोलाइटली बोलाएँ भने त मेरो गुण राम्रो हुन्छ, किनभने काम मात्रै देख्यो हामीले, रिजल्ट मात्रै बनेको देख्यो, तर के के घटिरहेको छ, रिलेसनसिप घटिरहेको छ, बच्चा दिनमा दिन ऊ जिद्दी भइरहेको छ होइन। खाना त आएर खाइदियो तर मेरो हेल्थ डिटोरेट भइरहेको छ, मलाई नै सुगर, कोलेस्ट्रोल, डायबिटिज भइरहेको छ, अनि कोही त चेन्ज भएन बाहिर, म नै चेन्ज भइरहेको छु। त्यसैले चाहिँ यसमा पनि मैले थोरै सटलली गहिराइले गएर चेक गरेँ भने अवश्य पनि भन्छ। मैले कतिको अनुभव सुनेको छु, मेरो मम्मीले त मलाई कहिले कराउनु नै भएको छैन। जस्तो आफ्नो साथीको घरमा गइसकेपछि जब त्यो इन्भाइरोमेन्टमा ऊ देख्छ, ऊ आफ्नो मम्मीलाई कति ऊ प्रेज गर्छ कि मम्मी त कहिले रिसाउनु नै हुन्न, वा भन्छ होइन। त्यसैले चाहिँ सम्भव छ।
अब अहिले बालबच्चा होइन अलिकति ठुलो टिनेज भइसकेपछि उनीहरू यस्तो रङ साइटहरूमा जाने होइन, ब्राउजिङ गर्दा गर्दा रङ साइटहरूमा जाने, अनि वान्स एउटा साइटमा गएर त्यो अलिकति फुल हेऱ्यो त्यो भिडियो भने त्यस्तै किसिमका त्यही नेचरका फेरि अनेकन त्यस्तै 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 कुराहरू नै आउँछन् होइन।
हो, नेगेटिभले नेगेटिभलाई पुल गर्यो।
हामीले चेक गर्न मिल्छ कि मिल्दैन कहिलेकाहीँ? अब एक त हामीले यो मोबाइल भन्ने वस्तु नै कति वर्षसम्मको बच्चाहरूलाई दिँदा अरू कति पछि मात्रै दिँदा सजिलो हुन्छ, अथवा त्यसको रिप्लेसमेन्ट चाहिँ हामीले के दिन सक्छौँ होइन? अथवा ऊ चाहिँ अब भनौँ न कुनै न कुनै बेला आज स्कुलहरूमा पनि कति डिजिटल पढाइ हुन्छ नि त, त्यसले गर्दा पनि कम्प्लिटली उनीहरूलाई चाहिँ नि त्यसमा वञ्चित गराएर राख्न पनि मिल्दैन। तर उनीहरूको हातमा छ भने पनि कहिलेसम्म हुनुपर्छ र के के गरेर गरिरहेछ हामीले त्यो चेक गर्न मिल्छ कि मिल्दैन एज अ पेरेन्ट्स होइन, एज अ उसको एउटा शुभचिन्तक के छ यसमा? अझ अलिकति ठुलो बच्चातिर गयौँ हामी अब, जसले चाहिँ नि बुझेर बुझिसकेपछि चुज गरेर आफ्नो चोइस अनुसार चाहिँ नि मोबाइलमा चाहिँ उसले हेरिरहेको हुन्छ।
अब बच्चाको ग्रोथ एन्ड डेभलपमेन्टसँगै होइन, फिजिकली पनि र मेन्टली पनि अलिकति मेच्योर्ड हुँदै जान्छ होइन। उसले अब सबै कुराहरू त्यो स्टेजसम्म पुग्दा होइन, 20, 21सम्म पुग्दाखेरि चाहिँ एक किसिमको उसको ब्रेन पनि वेल अर्गनाइज्ड भइसकेको हुन्छ होइन। कति कुराहरूलाई उसले what is wrong, what is right एकदम प्रम्प्टली बुझ्न सकेको हुन्छ र अरूको सिचुएसनलाई देखेर पनि अरूको अनुभवले पनि ऊ थोरै आफू सतर्क हुनसक्छ। जस्तो मेरो इक्जाम्पल लिँदाखेरि पनि अब पहिलाको स्पिरिचुअलिटी नहुँदाखेरिको चलाउँदाखेरिको साधनको जुन त्यहाँभित्रको प्रभाव होइन, अनि पछि अहिले पनि चलाइन्छ तर अहिले बुझेर जानेर चलाएको अब त्यसमा प्रभावित हुँदैन। अनि जति आफूलाई चाहिएको छ कुरा त्यति लिन्छ, त्यसबाट एकदमै युजफुल मात्रै कुराहरू लिन्छ। भनेपछि हामीलाई जब हामी स्पिरिचुअली पनि म्याच्योर्ड हुन्छ, अवेर हुन्छौँ र जब मेन्टली फिजिकली पनि हामी त्यति बेला चाहिँ हामीले आफूले आफूलाई कन्ट्रोल गर्न सकोस् होइन, जब हामी मास्टर बनेर चलाउँ त्यो।
अवेर डर।
किनभने अब कहिलेकाहीँ अब के गर्ने फुर्सद छ होइन, अब त्यति खाली किन बस्ने भनेर पनि त्यसलाई अब ल चलाउँ भन्ने हुन्छ। तर के प्यास लाग्यो भन्ने बित्तिकै पोइजन त पिउने कुरा आउँदैन होइन। त्यसैले हामीले अब त्यसलाई कहिलेकाहीँ आफ्नो त्यो बोरिङलाई पनि थोरै इग्नोर गर्न सक्यो र बोरिङलाई पनि एडजस्ट गर्न सक्यो भने माइन्ड डिस्ट्र्याक्ट हाम्रो हुँदैन होइन। किनभने जति हामी जस्तो एउटा सम्म स्विमिङ पुलमा स्विमिङ गर्नको लागि के हुन्छ, त्यस्तो धेरै मजाले इजिली स्विमिङ गर्न सक्छन्, तर पानीको तुफानमा उतार चढावमा जतिसुकै स्विमिङ स्किल देखायो भने पनि त्यहाँ स्विमिङ गर्न सकिँदैन। त्यसैले कुनै पनि कुरा हामी फोकस्ड भएर गरेको छ भने त्यो ब्रेन लो स्टिमुलेटेड हुन्छ। अब त्यही कुरामा चाहिँ मुभिजमा होइन, अनि त्यस्तै त्यस्तै कुराहरूमा, त्यस्तै इन्फर्मेसन्समा, त्यस्तै न्युजहरूमा भयो भने ब्रेन चाहिँ हाई ओभर स्टिमुलेटेड हुन्छ अनि ओभर स्टिमुलेटेड माइन्ड डिस्ट्र्याक्ट हुन्छ होइन। त्यो जस्तो हामीले चाहिँ चुज गर्ने, चेक गर्ने एन्ड चेन्ज गर्ने। यसले मेरो अवस्थालाई कस्तो बनायो, मेरो आफै पनि थाहा हुन्छ नि हामीलाई, फिजिकल डिफेक्टहरू त आफै पनि त देखिन थाल्छ। त्यो हेर्दाखेरि मेरो आँखामा कस्तो असर हुन्छ, मेरो सोचमा कस्तो असर हुन्छ। एक घन्टाको एउटा मोटिभेसनल भिडियो हेर्दाखेरिको मेरो बोल्ने तरिका, मेरो व्यवहार गर्ने तरिकामा कति चेन्ज आउँछ भने त्यही भाइलेन्ट कुराहरू हेऱ्यो भने, त्यही प्रकारको चिजहरू हेऱ्यो भने मेरो अवस्थामा कति धेरै फरक आउँछ, मेरो सोचमा, मेरो भोइसमा कस्तो प्रकारको कुराहरू आउँछ भन्ने कुरा त्यही पनि इभ्यालुएट गर्न सकिन्छ। अनि check and change, check and change गर्दै लान सकिन्छ। किनभने हरेक व्यक्तिले पहिला एक्सपेरिमेन्ट गर्न चाहन्छ, हेर्न चाहन्छ, बुझ्न चाहन्छ, संसार त्यही कुरामा चलिरहेको छ।
त्यसै कृतिजी, अब बच्चाहरू आफ्नो कन्ट्रोलमा जबसम्म हुन्छन् होइन, तबसम्म हामीले कसरी हुन्छ the best हामी दिएर उनीहरूलाई डिजिटली अलिकति अवेर गराएर चाहिँ डिजिटल डिटक्स हामी गराउन सक्छौँ होइन। त्यसपछिका बच्चाहरू आउँछन् अलिकति आउट अफ कन्ट्रोल होइन, टिनेज अनि त्योभन्दा पनि उनीहरू जान्ने बुझ्ने सुन्ने सबै भइसकेपछिका बच्चालाई ह्यान्डल गर्नु अझ धेरै गाह्रो हुन्छ कि। त्यो कुरा चाहिँ नि हामी अब नेक्स्ट एपिसोडमा गर्नेछौँ। टिनेज र युथहरूलाई चाहिँ नि as a parents, as a guardian कसरी ह्यान्डल गर्छौँ, डिजिटली डिटक्स उनीहरूलाई कसरी गर्न सक्छौँ भन्ने हामी नेक्स्ट एपिसोडमा कुरा गर्नेछौँ। अहिलेको लागि चाहिँ thank you so much.
Thank you. Om Shanti.
Om Shanti. फकाएर हुन्छ कि फुलाएर हुन्छ कि माया गरेर हुन्छ कि कहिलेकाहीँ रिसाएर पनि हुन्छ कि र अनेकन कुराहरूको उदाहरणहरू देखाएर हुन्छ कि ऊ सँगसँगै आफू नाचेर हुन्छ कि ऊ सँगसँगै आफू गाएर हुन्छ कि ऊ सँगसँगै आफू पनि कथा वाचन गरेर हुन्छ कि होइन, ऊ सँगसँगै खेल्न दौडिन गएर हुन्छ कि कसरी हुन्छ उसलाई चाहिँ यी कुराहरू जुन यो डिजिटली पार्न सक्ने नेगेटिभ इम्प्याक्टहरू टाढा राख्नको लागि बुवा आमाले चाहिँ सकभर आफ्नो 100% चाहिँ नि दिनुपर्छ र मेहनत नै गर्नुपर्छ, हार्डवर्कै गर्नुपर्छ भन्ने कुरा आइसकेको छ। किनकि पहिला जस्तो अब छोराछोरीलाई थप्पड हान्छु भन्न पाइँदैन, पहिला जस्तो बच्चाहरूलाई तर्साउँछु भनेर पनि पाइँदैन। अहिलेको बच्चाहरू धेरै कुराहरूबाट बाटो भइसकेका छन्, बुझिसकेका छन्। त्यही भएर बुवा आमा आफै नै अलर्ट भएर, आफै सतर्क भएर, अलिकति होइन स्मार्ट भएर, जसरी स्मार्टफोन तपाईँले चलाइरहनु भएको छ नि, आफू पनि त्यसरी नै स्मार्ट भएर चाहिँ बच्चालाई यो सबै इम्प्याक्टबाट, नेगेटिभ इम्प्याक्टबाट बचाउनको लागि चाहिँ अलिकति बढी पहिलाको भन्दा मेहनत गर्न आवश्यक छ। र तपाईँ एकचोटि फेरि आफू बच्चा बनेर फेरि बच्चा सँगसँगै हुर्किन पनि आवश्यक छ, बच्चा सँगसँगै खेल्न आवश्यक छ, बच्चा सँगसँगै रुन हाँस्न पनि आवश्यक छ। यो सबै नेचुरल नर्मल कुराहरू सँगसँगै नेचरसँग आत्मसात गर्दै अगाडि बढेको खण्डमा अवश्य पनि हामीले बच्चाहरूलाई चाहिँ यी विभिन्न हुन्छ नि नराम्रो दूषित कुराहरूबाट बचाउन सक्छौँ, स्पेसली डिजिटली नराम्रो इम्प्याक्ट पार्नुबाट चाहिँ बचाउन सक्छौँ भन्ने कुरा केही कन्क्लुजनमा हामीले बुझ्यौँ। अब यही कुरालाई कन्टिन्यू गर्दै अलिकति ठुलो भइसकेपछिको सिचुएसन के होला त, त्यो पनि हामी कुरा गर्नेछौँ नेक्स्ट एपिसोडमा। त्यति बेलसम्मको लागि म प्रिया थापा यहाँहरूसँग बिदा माग्छु। नमस्कार।